साथीहरू, म आएँ है आज अफिसबाट। एउटा कुरा कस्तो सेयर मनमा लागिरहेको थियो, सेयर गरिहालौँ भनेर होइन। तपाईँहरू त हो सेयर गर्ने होइन। आज ब्याङ्क गएको थिएँ, कुनै एउटा सरकारी ब्याङ्क गएको थिएँ होइन, एकाउन्ट खोल्नको लागि। राम राम राम, त्यो डकुमेन्टहरू यति किरिमिरी यति किरिमिरी, त्यो चाहिँ मलाई मन नै परेन कि। किन थाहा छ, सबैजना साक्षर हुन्छ त, ल भन्नु न। म दुईवटा डिग्री भएको मान्छे, टेक्निकल मान्छेलाई त त्यो कस्तो झ्याउलो लाएर टाउको दुख्यो भने, कन्फ्युजन भयो भने, अरूलाई कन्फ्युजन हुँदैन। ब्याङ्क एकाउन्ट भनेको त मान्छेले आफ्नो जिन्दगीभरिको पुँजी अथवा आफूले सक्ने पुँजी जम्मा गर्छ नि त होइन, त्यही उद्देश्यले प्रायः खोल्छ नि त होइन। अनि त्यसमा होइन यति नानाथरी यति नानाथरी कुराहरू कि मलाई चाहिँ कस्तो लाग्यो, इङ्ग्लिस नेपाली त्यत्तिकै होइन। हुन त ब्याङ्कले आफ्नो हिसाबले गरेको होला, आफू पनि सुरक्षित रहनको लागि, तर मलाई चाहिँ कस्तो लाग्यो भने नि, नेपालीमा तपाईँले विदेशी र नेपालीको कुराहरूमा चाहिँ होइन, विदेशी र नेपाली कि त्यहाँ कलर कोडिङ गरिदिनु पर्यो होइन, नत्र हो भने एउटा नेपाली फर्म छुट्टै इङ्ग्लिस फर्म छुट्टै बनाइदिनु पर्छ जस्तो बुझेँ है मैले चाहिँ। त्यो धेरै कुरा नराख्ने कि, धेरै कुरा तपाईँको परिवारको डिटेलमा आएको छ ठिक छ, अनि त्यो बेसिक कुराहरू राखिदिनु पऱ्यो कि जसले चाहिँ ऊ कानुनी, त्यो जसले एकाउन्ट खोल्छ त्यसमा चाहिँ कानुनी रूपले पनि ऊ नफसोस्, कानुनी रूपमा पनि ऊ क्लियर होस्, ब्याङ्कलाई पनि अप्ठ्यारो नहोस् कि। यति धेरै राम राम, यति धेरै फर्महरू, यति धेरै फर्महरू होइन। कोही मान्छेले होइन म ब्याङ्कमा गएर सरकारीमा गर्छु भन्यो भने त त्यो त मान्छे त्यहीँ हुरुक्क हुने हेर्नु है। मलाई चाहिँ त्यस्तो फिल भयो है। यो ब्याङ्कको काम, ब्याङ्कमा एकाउन्ट खोल्ने काम त है दिनैभरि त्यहीँ बित्यो हेर्नु, जति पढे पनि के भने यस्तो ल्याप्चो हान्नुपर्ने होइन। अनि मलाई त्यो कुरा कस्तो माया लाग्यो कि होइन। अब कतिजना बुढाबुढी मान्छेहरू हुनुहुन्छ, कतिजना अब धेरै नपढेको मान्छे हुनुहुन्छ, कम साक्षर भएको हुन सादा साक्षर भएको पनि हुनुहुन्छ होइन। त्यो हुँदाखेरि त कोही पढे लेखेको मान्छे नभएको नहुने रहेछ नि त। भोलि त उसको सिग्नेचरका कुरा होलान् अथवा त्यो अर्को नजान्ने मान्छेले जे पनि गरिदिन सक्ने भयो नि त। सबैको मानसिकता राम्रै हुन्छ भन्ने पनि हुँदैन नि, हो कि होइन भन्नु त। एउटा बुढाबुढी मान्छेले गर्न खोज्नुभयो भने उसको नियत नराम्रो भएको मान्छे जो पनि परिवारको अथवा बाहिरको मान्छे गयो भने त ऊ डुबेन नि होइन भन्नु त। अनि मलाई चाहिँ त्यो सकेसम्म सहज गराउनु पर्छ जस्तो लाग्छ है सबै ब्याङ्कहरूले। मलाई त यो मन परेन, तपाईँहरूलाई कस्तो लाग्यो? म जतिको मान्छेलाई त झ्याउला टाउको दुखेर ए लेख्दा लेख्दा होमवर्क गरेको भन्दा चर्को, त्यसमा पनि के मिल्दैन के मिल्दैन, फेरि केही मिलेन भने त फेरि ब्याङ्कको एकाउन्टको कुरा छ, हो कि होइन भन्नु न। हेत्तेरिका, मलाई ठिक लागेन यो कुरा त। तपाईँहरूलाई के लाग्यो? यो नेपाल सरकार प्राइभेट जुनैकोमा पनि ब्याङ्कको काम चाहिँ सहज गराइदिनुपर्छ हेर्नु। आखिर ल्याप्चे नै हो, ल्याप्चेबाट थाहा पाउने हो होइन। यति धेरै तनाव दिने, एउटा ब्याङ्कमा एउटा एकाउन्ट खोल्न दिनभरि छुट्टी नै लिएर जानुपर्ने अवस्था, अनि कसरी हुन्छ होइन? तपाईँहरूलाई कसलाई मात्रै चित्तै बुझेन, त्यही भएर सेयर गरेँ है मैले त।